डोली मन्दिर परिक्रमा गर्न सुरु भइरहेछ।
मन्दिर परिक्रमा, यो तिनवटा मन्दिर परिक्रमा गरिन्छ खाली खुट्टा, तत्पश्चात अनि तल जाने हो। एकैछिन पर्खिनु।
मन्दिर परिक्रमा गर्ने काम भइरहेछ अहिले।
जय धरणी जय बरा, जय धरणी
सुरु भयो, अब गाउँ यात्रा हुनेछ। जय बरानी जय धरा
जय धरणी जय बरा, जय धरणी जय बरा, जय धरणी।
अहिले मन्दिर परिक्रमा हुने काम भइरहेछ। जय जय बराह। अब यात्रा सुरु हुँदैछ। मन्दिर परिक्रमा भइसक्यो, अब गाउँ परिक्रमा हुनेछ।
ओम कमलासनाय नमो भूपृथिव्यै नमो नमः। डोलासनाय नमो नमः। भगदासनाय नमः। गन्धात पुष्पाणि समर्पयामि, नमस्करोमि। अब म सबैलाई अनुरोध गर्छु एकैछिन सबैजना तलतिर डोलालाई अगाडि लिएर आउँ। यहाँ गुरुहरू दुईजना जानु पर्यो, गुरुहरू जानु। नगर परिक्रमा महोत्सवको, वराह जयन्ती महोत्सवको, सत्य सनातन धर्मको, गौ माताको, नेपाल जननीको, कौल्याजी महाराजको, गुप्तवरा भगवान जी महाराजको, यज्ञवरा भगवानको, शोका कौशिकी गंगाको जय जय श्री राधे हर हर महादेव शंभो। जय जय श्रीमन्नारायण। जय धरणी जय भरा, जय धरणी जय धरणी जय धरणी जय धरणी जय धरणी जय धरणी जय बरा, जय धरणी।
जय बरा, जय बरा, जय बरा, जय बरा, जय बरा, जय बरा, जय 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 बरा, जय जय धरणी, जय जय बरा, जय धरणी, जय जय बरा।
ओम ब्राह्मणोऽसि मुखमातृभौ राजन्याकृतावृतौद्भागुं शूद्रो जात चन्द्रमा मनसो जात सुजो सूर्यो जायत श्रोत्राद्वास प्राणसमुखादग्निर्जायत। धूपम् आग्रापयामि, प्रत्यक्ष दीपं दर्शयामि, कर्पूरार्तिकं समर्पयामि। धरणी सहित वराह नारायणाय नमो नमः। अब सम्पूर्ण श्रद्धालु भक्तजनहरू प्रसाद ग्रहण गर्दै त्यो प्रसाद
तपाईँहरू कहाँबाट आउनुभएको?
हामी सुनसरी इनराबाट आएको।
सबैको हात हातमा हामी वितरण गर्नेछौँ।
ए, यो केबाट थाहा पाएर आउनुभयो कि पहिले पहिले आउनुहुन्थ्यो कि?
त्यो प्रसाद लिएर सबैले जानुहोला, त्यो प्रसाद नलिकन कोही पनि जानुहुने छैन।
होइन, यो हामीले योगेश भण्डारी गुरुदेवबाट चाहिँ हामीले प्रचारबाट थाहा पाएको।
यो चाहिँ विनम्र अनुरोध। तर ती सबै कार्यहरू हामी यात्रा, मङ्गल यात्रालाई सम्पन्न गरेपछि सबैको
कतिजना आउनुभएको छ?
हामी 3 जना छौँ इनराबाट आएका।
निमित्त प्रसाद वितरण गर्नेछौँ।
अच्छा,
त्यो प्रसाद सबैले ग्रहण गर्नुहुन पनि हामी अनुरोध गर्दछौँ।
एकदम रमाइलो यो महोत्सव बराह क्षेत्र धामको धरतीको पहिलो तीर्थ बराह क्षेत्रमा।
र भक्तजनहरू, अब अहिले
कहिले आउनुभएको? हिजो त, आज त बाटो बन्द थियो अरे, कस्तो कहिले आउनुभयो तपाईँहरू चाहिँ?
हामी हिजै आएको, हिजो आएको हामी।
यहाँ यात्रा सकेपछि सबैको लागि बराहक्षेत्र
अहिले त
हिजो आउनुभएको?
सेवाश्रम धर्मशालामा जे जस्तो हुन्छ प्रसाद त्यहाँ वितरण हुनेछ।
बाटोमा पहिरोले अवरुद्ध गरेको छ बाटो। सयौँ 1500 भक्तजनहरू बाटोमा अलपत्र परिरहनु भएको छ। हामी चाहिँ हिजै आएर भगवानको दर्शनमा हामीले
र त्यो प्रसादमा हामी स्थानीय गाउँको मान्छेले
यहाँ चाहिँ
यहाँ दर्शन गर्ने
बरु
पहिलोचोटि
मौका पायौँ।
हामीहरूलाई नपुगोस्, हामीहरूलाई नहोस्,
आउनुभयो कि योभन्दा अगाडि पनि आउनुभएको थियो बराहक्षेत्र मन्दिर?
होइन, पहिलोचोटि होइन, हामी धेरैचोटि आएका छौँ।
तर हाम्रो बाहिरबाट आउनुभएकाहरू कोही नछुट्नुहोस्, त्यो भाव राख्नुपर्छ।
यो धेरैपल्ट हो। धरतीको पहिलो तीर्थ, सबैजना भक्तजनहरू आउनु होला।
हामीसँग सामानको त कुनै कमी छैन, तर अनुमान कसो होला? सेविकाहरू, भगवानका सेविकाहरूद्वारा बढाल्ने काम अनि विश्राम स्थलमा त्यहाँनिर स्वस्ति हाल्ने काम हुनेछ भने, अनि त्यसपछि डोला बोक्ने भक्तहरू हुनेछौँ, पालै पालो डोला बोकिनेछ।
यात्रा भइरहेको छ। अबको टोका कौशिकतिरको यात्रा अहिले।
पाठ हुँदैछ फेरि। दोस्रो श्री गुप्त बराहमा चाहिँ अहिले हुँदैछ। जय बराह, जय जय बराह, जय जय बराह, जय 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 जय। यहाँ हस डोली बोक्ने काम यस्तै भइरहेको छ। पञ्चेबाजाको सहितको टोली यहाँ यस्तो भव्यको साथ बराह जयन्ती मनाउने कार्य भइरहेछ। यहाँ हरे कृष्ण गइँदैछौँ। यहाँ अगाडि पञ्चेबाजाको टिम र यता पछि हरे कृष्णका टिमले चाहिँ यहाँ पुरै बरारीबाटै अगाडि सफा गरेर भगवान् वराहको अनि र्याली हुँदैछ। सक्नुहुन्छ यहाँ पञ्चेबाजा सहितको टिम चाहिँ यहाँ भइरहेछ। जय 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 धरणी जय धरणी जय जय बराह जय जय।
ममता कहाँ हो तिमी? कहाँ? ए यहाँ एकचोटि यता आऊ न, टोली बोक्नु।
गुरु अलिक अगाडि आयो भने हुन्छ त।
अरूले खिचेको मात्रै होइन नि, दीपकको जस्तो आफ्नो पनि आउनुपर्छ। बोकेको होइन।
हो, जय जय बराह। अलिक मुस्कान दिएर हिँड्नु नि तपाईँ पनि, के साह्रो। जय जय त हातले पनि यसो गर्नु गीत गाउँदै। ए यति यसो गाएँ। ल ल ल ल, म एकछिन एकछिन खिचिहाल्छु बस्नु। ल ल।
बोलिएको भगवानको।
दुइटै छ, दुइटै छ मेरोमा। जय जय जय। जय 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 धरणी जय जय बराह, जय जय धरणी जय जय बराह। अहिले हामी यहाँ बजार एरिया आइसकेको छौँ, यहाँ पृथ्वी चोकतिर आइसकेको छौँ। यहाँ चिसो पानीको पनि व्यस्त छ, निःशुल्क चिसो पानी।
बुन्छु म
भक्तजनहरूलाई यो खाली खुट्टाले यो तातो घाममा भनेर
कहाँ घाम छ अहिले? शीतल छ अहिले, अहिले शीतल छ अहिले। परिक्रमाको अन्तिम अन्तिम क्षणमा छौँ। अब यहाँबाट फेरि अब मन्दिर स्थलमै प्रवेश गर्दैछौँ, जाँदैछौँ मन्दिरतिर। जय धर जय धरणे प्रभु जय धर, जय जय धरणे जय जय बरा। कति आयो कति आयो। अगाडि भगवान् वराहको बाटोमा चाहिँ सफा गर्दै हिँड्दै हुनुहुन्छ उहाँहरू चाहिँ। जय धरणे। परिक्रमा गरिसकेर अहिले हामी अब मन्दिर प्रवेश गर्दैछौँ। बाहिरी परिक्रमा गरिसकेर अहिले मन्दिर प्रवेश गर्ने उसमा छौँ। तपाईँ देख्न सक्नुहुन्छ वराह भगवान्लाई प्रवेश गराउँदैछ, यात्रा गरेर अहिले प्रवेश गर्ने क्रम हुनुहुन्छ।
जय जय धरणी जय जय बरहा,
जय जय धरणे जय बराह,
जय जय धरणी जय जय बरहा,
जय जय धरणे जय बराह। अब मूल गेटबाट हामी प्रवेश गर्न लागेका छौँ। अब यहाँ थोरै विश्राम स्थल।
धरणी
ओम नमो नमः भूरस्मै
जय बराह,
नमो नमः। बोलिए भगवानको।
प्रभु जय
जय
हाम्रो गुरु यहाँ
जय धरणी जय जय बराह, जय जय धरणी जय जय बराह, जय धरणी प्रभु जय बराह,
पूजामा आउनु। चन्दन
जय धरणे बराह।
जय जय धरणी जय जय बराह।
घारिणी सहित वराह नारायणाय नमो नमः। गन्धाकृष्पाणि समर्पयामि, नमस्करोमि। यो कपुर आरती देखाइदिनु।
आएको छैन
मलाई कहिले पनि पछि आउँदिनँ।
ओम सर्वदेवानां धूपोऽयं प्रतिगृहीतं धूपम् आघ्रापयामि,
यो गेटमा अहिले पूजा आराधना गरिदिँदैछ। यो वराहको मूल गेट हो। यो मूल गेटमा अहिले हामी यहाँ पूजा आराधनाको काम भइरहेछ। अब डोली बोकेर भित्र प्रवेश हुने काम हुनेछ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ आएर चाहिँ पुरै नाचिराख्नु भएको छ। अब भगवान् वराहको जन्म जयन्ती यात्रा गरेर, डोली यात्रा गरेर अब भित्र ल्याइसकेका छौँ। डोली प्रवेश गरेर भित्र आइसक्नु भएको छ। त्यही छ। अब यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेछ, तपाईँ देख्न सक्नुहुन्छ। अलिअलि अगाडि ल थोरै।
ओम नमो भगवते
ए वासुदेव नमः, ओम नमो भगवते।
अब यहीँ राखौँ न एकचोटि, एकछिन अब मजाले नाचौँ यहाँ। ए भाइ
यहाँ केसरी।
ए।
शालिग्राम निकाल्ने क्रम हुँदैछ भगवान्लाई।
यहाँ यो डोला लगेर सेवाश्रममा राखे पश्चात अनि यज्ञको पूर्णाहुति हुनेछ।
यता मलाई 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 म कुमार कोटोलाई।
यता यज्ञ चलिरहेको छ बिहानदेखि नै र यज्ञको पूर्णाहुति पश्चात अनि टीका प्रसाद यहाँबाट हाम्रा सखीहरूले सबैलाई प्लास्टिकमा पोको बनाइएको घर लान सजिलो होस् भनेर भगवान्लाई अर्चना गरिएको प्रसाद, अर्चना गरिएको तुलसी पत्र, भगवान्लाई भोग लगाइएको प्रसादहरू वितरण हुनेछन्।
अब शिला भगवान्लाई अब भित्र प्रवेश गराइँदैछ,
हाम्रा सखीहरू जो गाउँका बहिनीहरू छन्, डोला राखिसकेपछि तुरन्तै मन्दिर एरियामा आएर त्यो प्रसादीको निमित्त व्यवस्था गर्नेछौँ।
मन्दिर प्रवेश गराइँदैछ।
अगाडि एउटा काउन्टरमा हाम्रो अगाडि टेबल छ, त्यो टेबलमा प्रसाद वितरण हुनेछ र अनि उता भोजन प्रसाद जे जस्तो छ सबैले ग्रहण गर्नेछौँ।
भगवान्
ओम जितं जितं ते जितयज्ञ भावनात्रयं धनुस्वं परिसंवते नमः।
शिला चाहिँ अहिले भित्र परिक्रमा गरेर भित्र लगिसक्नु भएको छ।
यतोपकर्ति सुरीलिवयध्वरा तस्मै नमः कारणसुत्करायते। शिलाचन्दन सन्दासं देवानामपि दुर्लभं वराहरूपमादाय तिष्ठामि पुरुषाकृति धै सहित वराह नारायणाय नमः। बोलिए यज्ञ भगवानको।
अब हाम्रो डोला जहाँबाट सुरु गरेका थियौँ बराहक्षेत्र सेवाश्रममा पुगेर डोला विसर्जन गरिनेछ। तत्पश्चात सबै भक्तहरू यहाँ आएर यज्ञको पूर्णाहुति यहाँ हुनेछ अनि प्रसाद यहाँबाट त्यो पञ्जरी प्रसाद सबैलाई वितरण गरिनेछ। अनि फेरि उता भण्डारातिर पनि हामी जानेछौँ।
ओइ नानी, यो बोक्नु पर्यो नि, किन कुचोहरू
साधु सन्तहरूको भण्डारा साधु सन्तहरूकै आश्रममा मठमा नै त्यहाँ व्यवस्था छ भने अरू सबैको लागि हामी प्रसादको रूपले बराहक्षेत्र सेवाश्रम धर्मशालामा लिनेछौँ।
पूजा गर्नु पर्यो नि त।
अब डोलालाई फेरि यथास्थानमा हामी लानेछौँ।
जय धरणी जय वराह, जय धरणी जय वराह, जय जय धरणी जय जय वराह,
नि जय बराह जय धरणे जय बराह, जय जय धरणे जय जय बराह, जय जय धरणे जय जय बराह, धरणे जय जय बराह, जय जय धरणे जय।
जय जय धरणी जय जय वराह।